मुलुकमा तीन तहको सरकार बनेपछि सबैभन्दा करको मारमा सामुदायिक वन समूह रहेको वन संरक्षणकर्मीले बताएका छन्। उनीहरूले सङ्घ, प्रदेश र स्थानीय तहले विभिन्न कानुन बनाएर कर लिने प्रयास भइरहेको भन्दै वन समूहका अगुवाहरूले विरोध जनाएका छन्। सामुदायिक वन समूहले कुनै पनि हालतमा सरकारलाई कर नतिर्ने अडान लिएपछि प्रदेश सरकार र स्थानीय तहले वन समूहलाई यो या त्यो बहानामा दुःख दिने गरेको गुनासो समेत गरेका छन्। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
अहिले देशमा तीन तहको सरकार छ। तिनै तहका सरकारले आफ्नो आफ्नो तरिकाले कानुन बनाउने र कर उठाउने कार्य भइरहेको छ। तिनै तहका सरकारले जनताको विकास गर्ने भन्दै विभिन्न विषयमा कर उठाउँदै आएका छन्। जसमध्ये तीन तहको सरकारको नजर यतिबेला सामुदायिक वनमा छ। अहिले तिनै तहका सरकारले विभिन्न शीर्षकमा कानुन नै बनाएर कर लाद्न थालेपछि सामुदायिक वन समूहहरू आक्रोशित समेत भएका छन्। सामुदायिक वन समूहहरूले कुनै पनि हालतमा सरकारलाई कर नबुझाउने अडान लिएपछि प्रदेश सरकार मातहतमा रहेको डिभिजन वन कार्यालय र स्थानीय तहले वन समूहलाई विभिन्न कारण देखाउँदै दुःख दिने गरेको वन समूहका अगुवाहरूले गुनासो गरेका छन्। दिगो वन व्यवस्थापन र सामुदायिक अधिकार, समावेशी सुशासन र हरित अर्थतन्त्र समृद्धिको आधार भन्ने मूल नाराका साथ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सङ्घीय समितिको सहयोगमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल लुम्बिनी प्रदेशले दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको प्रदेश स्तरीय सामुदायिक वन उद्यम विकास पर्यापर्यटन विषयक सवालगत अन्तर्क्रिया कार्यक्रममा बोल्ने वन समूहका अगुवाहरूले प्रदेश सरकारसँग व्यापक गुनासो गरेका छन्। उनीहरूले सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्नेदेखि सामुदायिक वन समूहमा रहेका ढलापडा काठ काट्न उठाउनमा समेत दुःख दिने गरेको वन समूहहरूले बताएका छन्। त्यति मात्र नभई वन ऐन र वन नियमावलीमा भएको कानुनी अधिकार प्रयोगमा समेत प्रदेश र सङ्घ सरकार बाधक बनेको उनीहरूको आरोप छ।
राज्यले लुम्बिनी प्रदेश सरकारले बजेट भाषणमा, असाढको बजेट भाषणमा 2080-81 भित्रको यो आर्थिक वर्षमा पर्ने हिसाबले ल्याएको बजेटलाई बाँकीमा 10% को असुली, आन्तरिक खपतको 10% असुल नाममा अघिल्लो वर्षमा गरिएका कामको पनि असुल गर्ने कुरा गरिएको छ। यो ऐनभन्दा बाहिर गएर कि नेपाल सरकारको अदालतको नियम पनि मान्दैन भन्नु पऱ्यो कि त सरकारले, होइन? त्यस्तो ढङ्गले त्यो उठाएको छ। हामी वार्तामा बसेर अबदेखि तपाईँ साउनदेखि यता हो भने तपाईँ 10% सरकारले हामी आन्दोलन गर्छौँ, बहस गर्छौँ, प्रयोग गर्छौँ, तर त्यो कुनै पनि कर बहानामा नलिनु भनेको अघिल्लो वर्ष नलिने भन्ने कुरा भएको छ।
स्थानीय सरकारले नै फेरि सामुदायिक वनहरूलाई हस्तक्षेप गर्ने, आफू खुसी काम गर्ने, समूहहरूसँग सरसल्लाह नगर्ने र डिभिजन वनले पनि त्यसलाई अलिकति उपभोक्ताहरू जाँदा हामीले सहकार्य गरेछौँ भन्ने, तर सामुदायिक वनहरूलाई स्थानीय सरकारले हस्तक्षेप गरिरहेको अवस्था छ पाल्पामा।
हामी भनिरहेका छौँ यो यस्तो छ, नियमावली हेर्नुहोस्, ऐन पनि हेर्नुहोस् भन्दै गर्दाखेरि पनि प्रदेश ऐनले बोलेको छैन, यसमा गर्न पाइन्छ भन्ने हिसाबले एकलौटी पाराबाट त्यो जुन उपभोक्ताहरूलाई उचाल्ने र त्यहाँका व्यक्तिहरूलाई उचालेर त्यसमा हाबी गरिने गरिएको छ। त्यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु।
हामीले सरकारी दरमा सामुदायिक वन संरक्षण गर्ने उपभोक्ताले खरिद गर्नु पर्यो भने बाहिर ठेकदारले कतिमा खरिद गर्नुपर्छ, त्यसपछि त्यो कर जाँदा हामी उपभोक्ता समूहमा आम्दानी नबच्ने देखिन्छ। त्यो भन्नाले त्यसलाई पनि कम्तीमा उपभोक्ता समूहले आफ्नो वन पैदावारको मूल्य निर्धारण आफैले गर्न पाउने अधिकार जुन छ त्यो अधिकारलाई सुरक्षित गरिदिन लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले चाहिँ नीति बनाओस् भन्ने अनुरोध गर्छु।
सामुदायिक वन समूह नाफामुखी संस्था नभई सामाजिक संस्था भएका कारण सरकारलाई कुनै प्रकारको कर तिर्न आवश्यक नरहेको तर्क गर्दै आएको छ। सामुदायिक वन समूहहरूको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले देशभर रहेका सामुदायिक वन समूहहरूलाई कर नतिर्न आग्रह समेत गरेको छ। महासङ्घले विगतदेखि नै सामुदायिक वन समूहले सरकारले झैँ आम्दानी गरेको रकमले शिक्षा, स्वास्थ्य, भौतिक र सामुदायिक विकासमा खर्च आएकोले सरकारलाई कर तिर्न आवश्यक नरहेको अडान लिएको छ। मुलुकमा गणतन्त्र प्राप्तिको आन्दोलनदेखि पूर्ण समावेशी र समाजवादको मूल नारा सामुदायिक वन महासङ्घ भएको भन्दै सरकारले सामुदायिक वन समूहहरूलाई अनावश्यक कर लाद्ने र विभिन्न कारण देखाउँदै वन संरक्षणकर्मीलाई दुःख दिने काम बन्द गर्न चेतावनी समेत दिएको छ।
हामीले आन्दोलन गरेका छैनौँ अस्ति नै तपाईँको करको विषयमा, नतिर्नुहोस् न कर। किन त्यो दार बेचेर तपाईँलाई पैसा बेचेर त्यो जग्गा किन्न अब वनमा गएको स्याउला सोतर हलो जुवा बाटिरहनुहोस्, दार नबेच्नुहोस् त। किन बेच्नु? सरकारलाई चुनौती गर्नु नि तपाईँहरूले, किन बाहिर निकाल्नु परेको सरकार? खपत गर्नु नि त तपाईँहरू। यहाँ त के छ, अलिकति त्रिपक्षी मिलेर केही हुन्छ भन्ने खालले लागेको कि लोभ भएपछि मान्छेले हेप्दैन।
तर पनि वन महासङ्घ सहजीकरणमा जाने वनका समूहका साथीहरूले कम्मर उठेर बच्चा बोकेर वन रखाएको इतिहास अहिले बिर्सियो कि मान्छे, हिजो त्यही भएको मान्छे अहिले बिर्सिरहेको छ।
प्रदेश सरकार भने घुमाउरो तरिकाले कर असुल्ने तयारी गरेको छ। प्रदेश सरकारले गत आर्थिक वर्षमा आर्थिक विधेयक नै ल्याएर वन पैदावार खपतमा कर तिर्न भन्दै डिभिजन वन कार्यालय मार्फत सामुदायिक वन समूहलाई पत्राचार समेत गरेको थियो। प्रदेशलाई आत्मनिर्भर र समृद्धि बनाउन प्रदेशको एकल अधिकारभित्र सामुदायिक वन पर्ने भएकाले कर तिर्न र सरकारको सहयोगी बन्न आग्रह गरेको छ। साथै वन समूहका अगुवाले राखेको गुनासोको जवाफ दिँदै लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका राजु छेत्रीले सरकारसँग मिलेर काम गर्न वन समूहले अनिवार्य रूपमा प्यान नम्बर लिएर आर्थिक सुशासन कायम गर्न र न्यूनतम कर तिर्न सुझाव समेत दिनुभयो। उहाँले उठेका सवालमा प्रदेश सरकार गम्भीर रहेको भन्दै सरकारका तर्फबाट गर्न सकिने विषयमा सरकारवालाहरूसँग छलफल गर्दै बिस्तारै समस्या हल गर्दै जाने समेत बताउनुभयो।
आम्दानीको कर लाग्ने हो, मतलब बचतको कर लाग्ने हो। त्यसैले बचत भरेछ भने सरकारले अलिअलि कर तिरौँ, बचत गरेन भने नतिरौँला, तर लिने कुराहरूमा पछि नपरौँ हुन्छ। अहिले सरकारले छुट पनि दिएको छ, अब हजुरहरूको एउटा डिसिजन होला, तर हामीले भनिरहँदा एज अ डिएफओ मन्त्रालयको प्रतिनिधि भन्दाखेरि प्यान लिने सवालमा पछि नपरौँ, लिउँ, किन कमाइछौँ भने सरकारले तिराउन त हो।
नेपालको संविधानमा समेत जल, जङ्गल र जमिनमा पहिलो अधिकार स्थानीय नागरिकको हो भन्ने प्रष्ट छ। तर अहिले आएर तिनै तहका सरकारले सामुदायिक वन समूहलाई विभिन्न बहानामा कर तिर्न बाध्य बनाउने र दुःख दिने प्रवृत्ति लोकतन्त्र हुन सक्दैन। तसर्थ संविधानले दिएको हक अधिकारलाई तिनै तहका सरकारले परिपालन गर्दै वन समूहका उपभोक्ताहरूको हितमा जनमैत्री काम गर्न जरुरी देखिन्छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको।